विष रानी हुँ म, विष रानी। विष रानीको नजरमा जो पर्यो त्यो मर्यो।
जय महाकाल। यदि 2 दिनभित्रमा मेरो छोरो घरमा आएन भने तिमीहरू। कतै मैले मन्साको कोठामा सामान खोजिरहेको त देखिनँ। किन, के भयो?
त्यो त ठिकै हो आमा, तर यी नानीलाई अघि मैले उता जङ्गलमा देखेको थिएँ। म बेहोस भएर लडेको थिएँ, त्यसपछि होसमा आउँदा यी नानीलाई देखेको थिएँ।
बुहारी,
मोहिनी,
मन्सा,
हजुर मम्मी। हजुर कतिखेर आउनुभयो?
म कतिखेर आएँ रे? म कतिखेर आएँ भन्ने कुरा तिमीलाई थाहै छैन। होइन, तिम्रो ध्यान चाहिँ कहाँ छ?
त्यस्तो होइन मम्मी, प्रतापको बारेमा सोचेर बसिरहेकी थिएँ।
मोहिनी,
त्यही त, तिम्रो श्रीमान हराएको छ, केही चिन्ता छैन तिमीलाई। यत्तिकै दिन भइसक्यो घर नआएको, कोसँग छ, के गर्दैछ, कहाँ छ, केही थाहा छैन। बुहारी, तिमीलाई त केही न केही थाहा होला नि, पक्कै पनि तिमीलाई केही भनेरै गएको होला प्रतापले। हेर बुहारी, तिमीलाई थाहा छ भने भनिहाल, नत्र भने म पुलिस केस गर्छु। यत्तिका दिन भइसक्यो छोरा हराएको, आफूलाई यहाँ कस्तो चिन्ता भइसक्यो, के गर्ने होला? अनि तिम्रो ससुराबालाई त झन् मतलबै छैन, त्यो शकुन्तला र भोलालाई त झन् मतलब हुने कुरै भएन। तिनीहरू त झन् कति खुसी भएर बसेका होलान्। आफूलाई भने यहाँ पिर परेर मर्न आँटिसके।
मम्मी, मलाई केही पनि थाहा छैन। थाहा भएको भए हजुरलाई भनिहाल्थेँ नि। बरु हजुरले ठिक सोच्नुभएछ, पुलिस केस हामीले गर्नुपर्छ मम्मी।
के थाहा, तैँले पो लुकाएर राखेकी छेस् कि मेरो छोरालाई? तेरो पनि केही न केही त रहस्य छ। मन्सा, म यो सब कुरा पत्ता लगाएरै छोड्छु। बुहारी, खै तिम्रो हात हेरौँ त।
मम्मी के गर्नुभएको, के हेर्नुभएको?
होइन,
के भयो, के हेर्नुभएको?
के होइन बुहारी, अस्ति न मैले तिमीलाई यो चुरा दिएको थिएँ, लगाएकी छौ कि छैन भनेर हेरेको। ल तिमी आफ्नो काम गर, अहिलेलाई म जान्छु है।
हस् मम्मी। होइन, आज मम्मीले के गर्नुभएको? आजभोलि मम्मीको व्यवहार अलग्गै भइरहेको छ। केही न केही त मम्मीले लुकाउन खोज्दै हुनुहुन्छ, त्यो मैले पत्ता लगाउनै पर्छ।
कमली नरिसान, तर म त सानैदेखि सँगै हुर्किएको बढेको र बिचमा गएर दुश्मन भएको बिर्सिस तैँले?
बिसरानी, अझै पनि अरूको भाग खुस्ने बानी त्यो गएको छैन तेरो।
नरिसान कमली, बिसरानी हुँ म, बिसरानी। बिसरानीको नजरमा जो पर्यो त्यो मर्यो। त्यो मेरो शिकार हो। मेरो शिकारदेखि तिमीहरू टाढै बसेको राम्रो, बुझिस् कमली? अनि भैरवनाथ बाबा, तपाईँलाई त म पछि हेर्छु।
बाबा, बिसरानीले अब हाम्रो काम पुरा हुन दिन्छ जस्तो छैन।
त्यसो नभन कमली, त्यो बिसरानीलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
बाबा, यसले हाम्रो काम पुरा गर्न दिन्न जस्तो छ। के गर्नुपर्छ तपाईँले छिट्टो गरिहाल्नुहोस्, नत्र यसले हाम्रो काम पुरा गर्न दिन्न।
ठिक भनिस् कमली, अब यसलाई म केही गर्छु।
नानी, अब तिमी जान्छौ? बस न दुई चार दिन यतै हाम्रो घरमा।
होइन, मलाई जानुपर्छ। फेरि कुनै दिन आउँछु नि समय मिलाएर। ल आमा, म जान्छु। कुनै दिन समय मिल्यो भने म आउँछु। हस्।
हुन्छ छोरी, जाऊ, आफ्नो ख्याल राख्नु है।
बाबु,
हजुर भाउजू।
कति काम मात्र गर्नुहुन्छ? अब त भोक पनि लाग्यो होला, जानुस् गएर खाजा खानुस्।
होइन भाउजू, ठिकै छ नि, यताको कोठा साफ गर्नु छ, यति काम गरेर खाजा खानु पर्ला।
होइन, पछि गर्दा हुन्छ, पहिले खाजा खानुस् न।
घरको मात्र ख्याल गर्ने होइन, आफ्नो पनि ख्याल गर्ने गर्नु।
भइहाल्छ नि भाउजू, यति साफ गरेर जानु पर्ला।
भोला,
हजुर।
यो कोठा साफ गरिस्?
अँ, उता साफ भयो, अब यता अलिकति बाँकी छ।
पहिला गएर मेरो कोठा सफा गर जा त। खालि खानाको कालहरू, खालि खाना मात्रै जानेको छ। यति काम दिएको दिनभरि लाग्छ। काम मात्र साँचेर बिस्तारै गर्ने, दिनभरि टिभी हेरेर बस्ने, खालि ठग्न जाने छ है। अझ सुनिन, जा पहिला गएर छिटो मेरो कोठा सफा गर।
मोहिनी,
बुहारी, तिमीलाई मैले कति पटक भनिसकेँ यिनीहरूका आमा छोरालाई दया नदेखाऊ भनेर। यिनीहरू दया देखाउनको लायकै छैनन्। त्यसैले आफ्नो भावनालाई सम्हालेर राख।
होइन मम्मी, भोला बाबुले धेरै बेरदेखि काम गरिरहनु भएको थियो, त्यसैले खाजा खान जानुस् मात्र भनेकी हुँ।
मोहिनी।
जे भए पनि अहिलेसम्म तिम्रो ससुरा बाबा र म जिउँदै छौँ यो घरको बारेमा, त्यसैले तिमी जानी नपल्टेकै राम्रो, बुझ्यौ?
बाबाले मलाई मार्नुहुन्छ, जान्छु।
जय महाकाल,
जय महाकाल, जय महाकाल,
जय महाकाल, जय महाकाल।
जय महाकाल।
भन, तिमीहरूले मलाई किन याद गर्यौ?
बाबा, हामीले तपाईँले भनेको जस्तै गरेका थियौँ, तर केही पत्ता लगाउन सकेनौँ।
हो बाबा, हामीले जति नै गरे पनि नागिन पत्ता लगाउन सकेनौँ। अब केही उपाय गर्नु पर्यो बाबा, केही उपाय गर्नु पर्यो। बाबा, अब यो जुनीमा त हाम्रो सपना पुरा नहोला जस्तो छ।
हो नि बाबा, हजुरले केही नगरे हाम्रो नागमणि पाउने इच्छा अधुरै रहला जस्तो छ।
तिमीहरू पिर नल्याऊ, मसँग त्यसको अर्को उपाय पनि छ।
ए हो र बाबा, त्यसो भए त्यो उपाय हामीलाई छिट्टो भनिदिइहाल्नुहोस् न।
हो बाबा, हामीलाई छिट्टै भनिदिनुहोस्।
ठिक छ, आफ्नो हात थाप।
हस् बाबा।
त्यो जडीबुटीको झोल लगेर आफूलाई शङ्का लागेको मानिसको बिस्तारामा छरिदिनु, त्यसपछि त्यसको असली रूप देखिनेछ।
बाबा की जय होस्, भैरवनाथ बाबा की जय होस्।
भैरवनाथ बाबा की जय, जय भैरवनाथ बाबा की जय।
बाबु, यो त यहाँ पो बसिरहेको रहेछ, के सोचेर बसेको?
हजुर, केही होइन आमा,
के सोचे जस्तो लाग्यो मलाई, अँध्यारो मुख लाएर बसिरहेछस् त।
केही पनि होइन, त्यत्तिकै बसिरहेको थिएँ यहाँ।
हेर्न, आज तरकारी छैन, तल पसलमा गएर तरकारी लिएर आइज न, तरकारी पकाउने बेला पनि भयो। त्यहाँ किचनमा पैसा राखिदिएकी छु, गएर तरकारी लिएर आइज है।
हस् हुन्छ।
होइन, आजकल यसलाई के भएको छ? बोल्दा पनि बोल्दैन, सोचेर मात्रै बसिरहन्छ। के भयो होला त यसलाई? बुझ्नै सक्दिनँ म। पहिला त अलिअलि मनको कुरा त भन्थ्यो, आजकल त केही पनि भन्दैन। के भयो होला त यसलाई?
मोहिनी, मोहिनी।
होइन, यो शकुन्तला आज यहाँ के गरेर बसेकी छे? अस्ति त डरलाग्दो देखेकी थिएँ, मलाई खाउँला जस्तो गर्दै थिए, फेरि आज त शान्त छे। होइन, अस्ति यसलाई भएको चाहिँ के रहेछ? अचानक माता चढेको जस्तो व्यवहार गर्दै थिए। अस्तिको यसको रूप देख्दा त यसको छेउमा पनि नजाउँ जस्तो छ। तर के गर्नु, जानुपर्छ। यदि मैले झन् वास्तै गरिनँ भने त यसले टाउकोमै टेक्छ। के कुरा रहेछ एकचोटि बुझ्नु पर्यो। शकुन्तला, यहाँ एक्लै के गरेर बसिरहेकी?
केही पनि गरेकी छैन, यत्तिकै बसिरहेकी।
ए, शकुन्तला अब डराउन थालेछ। यसको मतलब यसको माता उत्रिसकेछ। अब मोहिनीले यसलाई मजाले डराउन सक्छ। ए ल ल ठिक छ, भोला त घर आइसक्यो, तर प्रताप आएको छैन। यो घरको कसैलाई पनि चिन्ता छैन। आफ्नो छोरा हराएको भए पो चिन्ता हुन्थ्यो त।
त्यस्तो होइन बहिनी, प्रताप हराएको मलाई पनि चिन्ता छ। प्रताप मेरो पनि त छोरा हो, त्यसैले त्यसो नभन्नु बहिनी।
भयो भयो, धेरै नाटक गर्नु पर्दैन। प्रताप हराउनुमा पनि तिमीहरू आमा छोराकै चलखेल जस्तो लाग्छ मलाई त। अझ मेरो पनि छोरा रे, आफ्नो जस्तो छोरा भइदिएको भए यसरी आनन्दले बस्थ्यो, चिन्ता नलिकन। खाना पकाएको छ, खाएको छ, केही मतलब छैन। यदि 2 दिनभित्रमा मेरो छोरो घरमा आएन भने तिमीहरूको आमा छोरालाई पनि यो घरबाट निकालिदिन्छु, बुझ्यौ?
मोहिनी।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। नागराज